ल जिउ गल्थ्यो बाबा, जी जी गल्थ्यो, जी जी। ल बाई, ल ल Bye bye.
भाग्यमानी खूब।
Hello and नमस्ते साथीहरू, welcome back to my YouTube channel. म कविता फेरि पनि तपाईहरु सम्पूर्णलाई स्वागत गर्दछु मेरो एउटा नयाँ भिडियोमा। र आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 10 बजेबाट हुँदैछ। आजको मौसम चाहिँ बादल लागेको छ। आजभोलिको लगभग मौसम चाहिँ एकै किसिमको छ र सधैँ नै बिहान एकछिन घाम लागे पनि र बादल चाहिँ डेली नै बादलै लागेको छ। पानी पनि हल्का फुल्का पानी चाहिँ पर्छ डेली नै र मौसम चाहिँ एकै नासको छ। आजभोलि बादल लागेको छ आकाशमा, पुरै चारैतिर बादल छ। र अहिले चाहिँ नास्ता चाहिँ मैले बनाइसकेँ बिहान 10 बजेको छ र दिदीले नास्ता खाइसक्नुभयो र मम्मी उता घाँस काट्दै हुनुहुन्छ। म आउनु काव्यांशको पनि आउने टाइम भयो, आइजानु अन्त। र बाबुको पनि आउने टाइम भइसक्यो स्कुलबाट। र मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ। घाँस काटेर सक्नुभयो, म चाहिँ जाँदैछु मम्मीलाई घाँस ल्याउन। अब त सकिगयो घाँस कि। र बाबु पनि आउने टाइम भइसक्यो। आजभोलि चाहिँ बाबुको इक्जाम छ, त्यही भएर बाबु चाहिँ छिटो नै स्कुलबाट छुट्टी हुन्छ, छिटो नै आइहाल्छ बाबु चाहिँ। र म चाहिँ अहिले बाबुलाई लिन जाँदैछु। अहिले चाहिँ दिउँसोको 2 बज्दैछ र दिदीहरू चाहिँ तयार भइसक्नुभयो घर जानलाई। र आज चाहिँ दिदीहरू जाँदै हुनुहुन्छ घर। र दिदीहरू चाहिँ ट्रेनमा जानुहुन्छ, त्यही भएर ढिला जाँदै हुनुहुन्छ अहिले। र अहिले चाहिँ अघि चाहिँ पुरै बादल लागेको थियो मौसम, अहिले चाहिँ घाम लागिसकेको छ। यस्तो घाम लागेको छ बाहिर, हावा पनि चल्दैछ। र आज चाहिँ खाना चाहिँ बनाउन ढिला भयो र अहिले भर्खर खाना खाँदैछन् दिदीहरू।
ये बाबु त।
यहाँ दिदी पनि रेडी भइसक्नुभयो। अब दिदीको ब्याग भइसक्यो रेडी, टिका लगायो।
लागेको थियो।
काली।
विदेशमा क्या
अब गएँ फुपू, बाई गर्ने हो, जिउ गर्ने हो फुपूलाई क्रियान्स। ल ल दिदीलाई जिउ गरिदियो, ल खुट्टीमा जिउ गरिदियो दिदीको, ल दिदीको खुट्टीमा जिउ गरिदियो, ल जिउ गरिदियो बाबा, जी जी गरिदियो, जी जी।
अरे बोल्दै जायो।
ल बाई, ल ल आले अरे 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 अब बर्थडेमा आउनु दिदी भनिदियो।
भाग्यमानी खूब
ल भयो ऊ फुपू, ल फुपूको खुट्टीमा पनि गरिदियो, ल फुपूको खुट्टीमा पनि गरिदियो, ल फुपूको ऊ अहिले त उहाँ बस्नु।
ल ल, म बर्थडेमा आउँछु है। ल जिउ गरिदियो, गरिदियो।
ल ल दिदी,
वो सटेले भाग्यवान।
कन्जे के भन्ला र कन्जे के भन्ला र मान्छेलाई।
ल भोट।
ल भान्जी आउनु आयो है।
खालि।
ल ल ल, म ढोकिदिउँ।
ल बाई गरिदियो फुपूलाई।
बाई।
ल आऊ, त्यहाँ जाने होइन, जाने होइन, त्यहाँ जाने होइन, त्यो जाने होइन। ल दिदीलाई जिउ गरिदियो, जिउ गरिदियो, जिउ गरिदियो, जिउ गरिदियो, जिउ जिउ ठुलो ठुलो।
बाई काव्यान। जिउ गरिदियो ल्वान ल्वान।
ल फुपूलाई ऊ त आउने होइन, उसलाई त रुन्थ्यो
कालो।
वान लाग्ने होइन।
खानै मात्र। ल
भाग्यमानी उदिवर गयो।
आइया तसै हो त दिनु फुपूलाई, अब के ल्याउने होइन गइया हो, आउने होइन। आज त चटक गर्मी, आज घाम हेर आजका पाछा लैजा होला उन्जी आएर।
अरे अभी आएंगे ना बाबू के बर्थडे में तब ले जा रहे।
हाँ हुने हो।
आया
Bye bye guys.
ल जाऊ।
पछि त गइजाने हो कि अरे उन्ची आया। ल बाई बाई बाई, दिदी गए, फुपू गए। दिदी चाहिँ गइसक्नुभयो र अब चाहिँ बाबुलाई सुताइसकेँ मैले, बाबु पनि सुतिसक्यो। र आज चाहिँ मैले खाना ढिला बनाएको थिएँ, त्यही भएर मैले चाहिँ खाना खाएको छैन। र अब चाहिँ म खाना खान्छु र किचन पनि साफ गर्नु छ, भाँडाकुँडा धुनु छ, सबै किचनको सरसफाइ गर्नु छ, भाँडा धुनु छ। म चाहिँ खाना खाएर अनि किचन सिचन साफ गर्छु। आज चाहिँ केही काम पनि भएको छैन बिहानबाट, के भयो के भयो भनौँ, के भयो के भयो थाहा छैन। बिहान नास्ता बनाउनु लागि त्यो दिदीहरूसँग बस्दाखेरि टाइम त्यसै गयो र मैले चाहिँ यति काम गर्नु छ, म चाहिँ फटाफट काम गर्छु। बाबु सुतेको छ, बाबु सुतेको टाइममा चाहिँ काम हुन्छ, त्यसपछि बाबु उठेपछि त मेरो चाहिँ काम हुँदैन, बाबुलाई हेर्नुपर्छ, त्यही हो। त्यही भएर म चाहिँ अब फटाफट काम गर्छु। मैले चाहिँ किचन साफ गरेर भाँडा धोएर बल्ल सकेँ र भित्र चाहिँ मैले भाँडा धुन्जेलसम्म चाहिँ यति गर्मी लाग्दै थियो मलाई, भित्र पसिनाले पुरै भिजेँ म। र अहिले बल्ल म बाहिर निस्केको छु। बाहिर निस्केको चाहिँ यस्तो मौसम भएको छ, बादल चाहिँ यता चाहिँ पुरै आकाश चाहिँ खुला छ, तर यताबाट चाहिँ फेरि बादल पुरै भरिएर आइसकेको छ कालो भएर। र फेरि एकछिनमा चाहिँ पानी पर्छ होला। र आजभोलि चाहिँ पानी चाहिँ जोरको पानी चाहिँ परेको छैन, 2-4 दिन भइसक्यो, तर सिमसिम पानी चाहिँ हल्का फुल्का पानी चाहिँ डेली पर्छ। र मौसम चाहिँ यस्तै छ आजभोलिको। र गर्मी चाहिँ त्यति छैन, आज घाम लागेको थियो, त्यही भएर पङ्खा नभएपछि भित्र चाहिँ गर्मी नै हुन्छ। तर पङ्खामा चाहिँ त्यस्तो गर्मी चाहिँ हुँदैन, पङ्खामा चाहिँ ठिकै हुन्छ। नत्र चाहिँ घाम लागेपछि चाहिँ यति गर्मी हुन्छ यता। र पानी परेको हुनाले बादल हुनाले त्यति गर्मी चाहिँ छैन। ल जे होस् ठिकै छ मौसम, त्यस्तै छ। र अब चाहिँ 4:30 बजिसकेको छ। म चाहिँ चिया बनाउँछु, चिया बनाउने टाइम भइसक्यो, मम्मी बुवाको चिया पिउने टाइम। र मम्मी बुवा चाहिँ टिभी हेर्दै हुनुहुन्छ। र आज चाहिँ दिदी र भान्जी गएपछि चाहिँ नरमाइलो लाग्दैछ, खल्लो के भनौँ, मान्छे भएपछि घरमा चहलपहल हुन्छ, राम्रो लाग्छ। र आज चाहिँ दिदी नहुनाले भान्जी नहुनाले सुन घर कस्तो भएर चाहिँ सुमस्याम्म भएको छ, कोही छैनन् जस्तो। त्यही भित्र टिभी हेरेका छन्, कोही भित्र सुतेका छन्, एक्लै कोही मान्छे छैनन् जस्तो फिल हुँदैछ, त्यस्तै हो। र अब चाहिँ केही दिनमा चाहिँ आउनुहुन्छ दिदी भान्जी फेरि पनि। त्यही हो, चेलीबेटीको छोरीहरू माइत आउने एक दिन दुई दिनको लागि मात्र हो, त्योपछि घरै जानुपर्ने, त्यस्तै हो। हामी चाहिँ फ्यामिलीमा चाहिँ मेम्बर चाहिँ धेरै छौँ, तर के भयो कि घरमा चाहिँ एउटै घरमा एउटै ठाउँमा चाहिँ बस्दैनौँ, त्यही भएर कम भइसक्यो, आधी एकातिर आधी एकातिर हुनाले। नत्र चाहिँ मेरो देवर देउरानी फुच्ची हामी भयो भने सबै एकै घरमा भयो भने त धेरै हुन्थ्यो मान्छे। अब उता कामले गर्दा चाहिँ उनीहरू उता बस्छन्, हामी यतै छौँ, त्यही हो। त्यही भएर ल अब चाहिँ म चिया बनाउँछु, किनकि चिया पिउने टाइम भइसक्यो मम्मी बुवाको। भित्र जान चाहिँ मनै लाग्दै छैन किचनमा, खास गरी चाहिँ पङ्खामा बस्न चाहिँ केही लाग्दैन, तर किचनमा चाहिँ पङ्खाको पनि हावा तातो तातो आउँछ। र अहिले चाहिँ म यहाँ खुट्टा राखिदियो यसले फेरि। म चाहिँ अब बनाउँदैछु तामा बाँसको। यहाँ चाहिँ बाँस मैले चाहिँ यो हिजो बाल्टीमा बाँस चाहिँ यो भिजाएर राखेको थिएँ। यो बाँस चाहिँ बेलौरीबाट आएको हो हिजो, मेरो माइतबाट। मच्छरले टोके, बाहिर बसेको मच्छर यति लाग्दैछन्। र हिजो यो चाहिँ हिजो राति मतलब साँझतिर बेलुकातिर बसमा मम्मीले पठाइदिनु भएको थियो, उतादेखि आएको थियो। र साँझ चाहिँ मैले यसलाई बाल्टीमा पानीमा हालेर राखेको थिएँ। र अब चाहिँ म काट्दैछु यसलाई। र यसलाई काटेर चाहिँ फेरि 2 दिन पानीमा भिजाएर राख्यो भने फेरि तामा तयार हुन्छ। र म चाहिँ अहिले यो चाहिँ काट्दैछु।
पड्का त नि गरी हडन मुन्डा भुसा जाना भयो भनौँ आना आना उपद्दर गरन्ज्या पड्काइदिए तल।
र उता बाबु के गर्दैछ?
र यता चाहिँ मैले बाँस काटेर सकेँ तामा चाहिँ, र ठ्याक्क चाहिँ यता पानी पनि पर्न सुरु भइसक्यो।
तामा
र अब चाहिँ म चाहिँ यसमा पानी हालेर राखिदिन्छु। र तामा चाहिँ पानी हाल्यो भने अनि अहिले चाहिँ खट्टु चाहिँ छैन, तर बास्ना चाहिँ आउँदैछ।
पानी हालेर राख्ने हो।
तर यसमा पानी हालेर राख्यो भने फेरि 1-2 दिनमा चाहिँ तामा चाहिँ अमिलो हुन्छ अनि तरकारी अचार जे बनाउनलाई पनि तयार हुन्छ। यो बनाउन सकिन्छ, योबाट तरकारी खान पनि सकिने भयो, अचार पनि बन्ने भयो र हामी स्टोर गरेर पछिको लागि पनि तरकारी बनाउनलाई, तरकारीमा हाल्नलाई जेमा पनि हालेर युज गरेर खान सक्छौँ तामा चाहिँ।
तरकारी खाने हो।
मैले चाहिँ रातिको खाना बनाइसकेँ र खाना चाहिँ पाकिसकेको छ। टाइम चाहिँ 9 बजिसकेको छ। हिजो अस्ति त दिदी हुनुहुन्थ्यो, भान्जी हुनुहुन्थ्यो, आरामले खाना बनाउँथेँ अनि खाएर 1-2 घन्टा गफ गाफ गरिन्थ्यो, बस्थ्यो। हामी 11-12 बजीसम्म बस्यौँ हिजो अस्ति चाहिँ। र आज चाहिँ अब एक्लै छौँ, म खाना खान्छु, मम्मी खानुहुन्छ, फेरि म बाबुलाई सुताउन लैजान्छु। र त्यस्तै हो, यस्तै छ। एक्लै भएपछि यस्तै हो, मान्छे भएपछि रमाइलो हुन्छ, तर अब जे छ त्यही हो, के गर्ने, यस्तै छ। र अब चाहिँ हामी खाना खान्छौँ। बुवालाई मैले खाना दिइसकेँ, बुवा चाहिँ खाँदै हुनुहुन्छ र मम्मीलाई दिएको छैन। बाबु पनि, सानो बाबु चाहिँ सुतेको छैन। र अब चाहिँ म बाबुलाई समात्छु अनि मम्मी खाना खानुहुन्छ। र त्यस्तै हुन्छ, एकजनाले बाबुलाई समात्नुपर्छ, फेरि एकजनाले खाना खान्छौँ। हाम्रो चाहिँ त्यस्तै हुन्छ, नत्र बाबु चाहिँ खान दिँदैन। त्यही भएर अब चाहिँ हामी खाना खान्छौँ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै, बाई बाई।